जुन किसिमको लङ टर्म भिजनबाट नीतिहरू आए, त्यस अनुसार चाहिँ नि धेरै थोक हुनुपर्छ भन्ठानेका थियौँ। अब प्रतिपक्षी त छ र छैन बराबरै छ अहिले नेपालमा। रुलिङ गभर्मेन्टमा भएका समूहमा पनि विभिन्न उपसमूहहरूको गठन भएको हुनाले हाम्रो जहिले पनि यसको भिक्टिम चाहिँ नि को हुन्छ त भन्दाखेरि अर्थतन्त्र नै भिक्टिम भइरहेछ। त्यसले गर्दाखेरि यो 2-4 वर्षको सिम्टम चाहिँ नि के त भयो त भन्दाखेरि हाम्रो अर्थतन्त्रमा एउटा संरचनात्मक समस्या देखियो कि अब स्यालेरी बढ्दाखेरि पनि उत्पादकत्व बढ्न नसक्ने, मौद्रिक नीतिले मूल्यस्फीतिलाई नियन्त्रण गर्न नसक्ने, गरिबी निवारणमा धेरै नै सफलता हासिल गरे तापनि आर्थिक असमानताहरू घट्न नसक्ने, कुनै कुनै वर्ष त हाम्रो ग्रोथ राम्रोसँग भएको छ, गत वर्षको ग्रोथ हेर्दाखेरि पनि अहिले पनि घट्दाखेरि पनि 6.5, 6.4 को हाराहारीमा ग्रोथ रहन्छ भनेको छ। नेपालको कन्टेक्स्टमा हुन त हेर्नुहोस्, अब नेपालमा अहिले इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्ने हो भने, हामी साँच्चीकै डेभलपिङ कन्ट्रीमा जाने हो भने वर्षमा अब आगामी 10 वर्षसम्म हाम्रो 8 to 10% को ग्रोथ हामीलाई आवश्यक छ। झन्डै झन्डै वर्षमा 13 देखि 18 अरब डलर जतिको हामीलाई थप स्रोतको आवश्यकता हुन्छ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि मात्रै। अब यो कुरा अहिले सम्भव छैन। यस्तो बेलामा कमसेकम 50 वर्षको इतिहास हेर्दाखेरि 4% को हाराहारीमा भएको आर्थिक वृद्धि अहिले आएर जुन 6 प्लसको सिम्टम जुन डेभलप भएको छ त्यो हामी प्रसन्न हुनु त पर्छ। तर अघि मैले भने जस्तै ग्रोथ हुन्छ, रोजगारी क्रिएट हुँदैन, मौद्रिक नीतिले मुद्रास्फीतिलाई नियन्त्रण गर्न सक्दैन, गरिबी घट्छ, आर्थिक असमानता घट्न सक्दैन, ज्याला बढाएको हुन्छ, उत्पादकत्व अभिवृद्धि भएको हुन सक्दैन। यो स्थिति जुन हामीले जन्मायौँ, यो स्थिति अझ केही वर्षसम्म रह्यो भने नेपालको भविष्य चाहिँ नि कहाँ पुग्छ भन्न सकिँदैन। माग बढ्दैछ वस्तुको, तिर्न सक्ने क्षमता भएका मान्छे बहुत कम छन्। किनभने अब पुँजीगत खर्चको गति त हामीले हेरिहाल्यौँ, हामी फेडरल सिस्टममा त गयौँ, तर लोकल लेभलको क्यापासिटी बिल्डिङ पनि त्यति राम्रो हुन सकेका छैन। अहिलेसम्म पनि कन्फ्युजन छ, कुन चाहिँ नि पोलिसी कसले निर्माण गर्ने हो, एक्जिक्युसन कसले गर्ने हो, यो नीतिलाई केन्द्रले एक्जिक्युसन गर्ने हो कि प्रोभिन्सले गर्ने हो भन्ने कुरामा local government, different layers of the गभर्मेन्टको बिचमा अझ पनि कैयौँ मुद्दाहरू अनिर्णित नै भएर बसेका छन्। यसलाई हामीले अविलम्ब करेक्सन गर्नुपर्ने हुन्छ है। अब हरेक जस्तो मन्त्रालयमा, अब धेरै जसो मन्त्रालयको त हामी कुरा नगरौँ, योजनाकै कुरा गरौँ, अर्थ मन्त्रालयको कुरा गरौँ, उद्योगकै कुरा गरौँ, ब्युरोक्राटदेखि लिएर पोलिटिकल लिडरसिपमा पनि नेपालमा एभाइलेबल हुने उच्चतम स्तरका व्यक्तिहरूले प्रतिनिधित्व गरेको देखिन्छ कि अहिले। अब किन तिनीहरू नन फङ्सनल भइराखेका छन् त, यो एउटा प्रश्नवाचक चिन्ह हो। त्यसकारण मलाई के लाग्छ भने कति पनि अनिर्णित मुद्दाहरूलाई सकेसम्म चाँडै सल्भ गरेर स्थानीय स्तरमा अब यसलाई फेडरल सिस्टमलाई सञ्चालन गर्न हामीसँग क्यापासिटी छैन, त्यसको अर्थ फेडरल सिस्टम नै नेपाललाई फापेन भनेर पनि एउटा समूह अगाडि बढिरहेको छ। यो पनि हाम्रो दुर्भाग्य हो। फेडरलिजम नेपाललाई नफाप्ने भएको भए यत्रो युएन क्राई गरेर हामीले किन ल्याउँथ्यौँ? सबैजना खुसी नै भएका थिए, कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ। एउटा माने प्रोभिन्सले भयङ्कर विकास गर्यो भने हामीले किन गर्न सक्दैनौँ भन्ने कुरा हुन्छ। हामी रिजनल लेभलको, ग्लोबल लेभलको कनेक्टिभिटीको कुरा गर्छौँ, हाम्रो आन्तरिक हिसाबको कनेक्टिभिटीको कुरा गर्दैनौँ। कहिले ओभर फ्लड हुन्छ, कहिले ड्राउट हुन्छ। ओभर फ्लड भएर जग्गा जमिन बढाएर लग्छ पानीले, ल्यान्डस्लाइड हुन्छ, मान्छेको मृत्यु हुन्छ।
खेतीयोग्य जमिन एक त त्यसै पनि बाँझो परेको छ, रोजगारी क्रिएट भएको छैन। मैले अघि भने, आर्थिक वृद्धि देखिए तापनि रोजगारी क्रिएट हुन नसकेको कारणले नेपालका अब पोटेन्सियल, अब यो चाहिँ नि डेमोग्राफिक डिभिडेन्ड भन्ने चलन हुन्छ कि जुन मुलुकमा यङ्गर पपुलेसनको मेजोरिटी बढी हुन्छ, त्यहाँ डेमोग्राफिक डिभिडेन्ड त्यसबाट पाउँछन्, तिनको ह्युमन रिसोर्स हो त्यो, त्यस्तो रिसोर्स किनेर पाइँदैन भन्ने हुन्छ। तर हाम्रा डेमोग्राफिक डिभिडेन्ड कसले खाइरहेछ भन्दाखेरि मिडल इस्टले खाइरहेछ।